अर्को फेरि राजा ल्याउने अभियन्ता दुर्गा बाबा, दुर्गा प्रसाईले बालेन शाहले बोलेको एउटा कुरालाई उसले व्यङ्ग्य गर्दैछ। पहिला सुरु सुनेको भरमा, अरूले भनेको भरमा किन बोल्नु? पहिला भिडियो हेर्नु राम्रोसँग, उसले के बोलेको छ, त्यसपछि के अरे त्यसको व्याख्या गर्नु नि। यो मान्छे त्यत्तिकै फटा हो भन्ने कुरा यहीँबाट साबित हुन्छ कि हावा तालमा बोल्ने, हावामा मान्छेहरूलाई उचाल्ने, पछार्ने, यस्तो मान्छेको पछि लाग्ने ती गधाहरू कस्ता होलान् त? भेडाहरू, भेडा गधा सबै तिनीहरू। अब बालेन शाहले बिना ढेवाका विदेश जाने, यो गर्ने ऊ गर्ने भने अरे। पहिला सुरु भिडियो हेर्नु, उसले भनेको थियो कि बालेन शाहले यहाँ कसैले बिना ढेवाका भिडा विदेश जाने यो जाने भनेको थिए, तर अब त्यो होइन, बिना ढेवाके कलेज स्कुल जानुपर्छ भनेका थिए। त्यो नबुझिकन जथाभावी भ्रम फैलाउने यो जस्तो फटा मान्छे मैले देखेको छैन।
नयाँ प्रधानमन्त्रीले के भन्नुभएछ थाहा छ? बिना ढेउवामा पठाउने अरे बाहिर, फ्री टिकट फ्री भिसा। माधव कुमार नेपालले भन्थे अस्ति गएर, नयाँ प्रधानमन्त्रीले भन्नुभयो। हेर्नुहोस् है, हामी के भन्छौँ भने हाम्रो युवाहरूलाई यही देशमा रोजगारी दिउँ, यही देशमा राखौँ भन्छौँ। उहाँहरू के भन्नुहुन्छ? नयाँ प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्रीले के भन्नुभएछ भने, ए बाबा कलेजमा 10% फ्री हामी पढाउने, स्कुलमा 10% हामी पढाउने, मेडिकल कलेजमा 10% विद्यार्थी हामी पढाउने। बालेन के भन्छ थाहा छ? मैले त 20,000 विद्यार्थी पढाएँ अरे, उसको बुवाको स्कुलमा पढाए जस्तो नि, उसको बुवाको स्कुलमा पढाए जस्तो। होइन, मान्छे के साह्रो लागेको हो फेरि पछि नि, कस्तो बेकुब हो, कस्तो भेडा भनेको, कस्तो भेडा भनेको।